श्री जीवन बहादुर शाही।
सम्माननीय सभामुखज्यू, डाक्टर केसीको जीवन रक्षा त गर्नु नै छ, उहाँको बसेको अनसनको कारणले धेरै नेपाली जनताको जीवन रक्षा गर्नुपर्ने अवस्था आएको छ। टिचिङ हस्पिटलमा, वीर हस्पिटलमा आकस्मिक सेवा बाहेक अरू सबै बन्द भएका छन् र कैयौँ गरिब नेपालीले आफ्नो ज्यान गुमाइरहेका छन्। उनीहरूको बारे हामीले यहाँ बोल्न सकिरहेका छैनौँ। पाँच पाँचवटा प्रधानमन्त्रीले हस्ताक्षर गरेको कुरा हामी नियन्त्रणमा ल्याउन सक्दैनौँ भने सिङ्गो सदनप्रति पनि नेपाली जनताले के भन्नेछन् हामीले सोच्नुपर्नेछ। त्यसरी नै अस्थायी शिक्षकहरू जो अहिले अनसनमा बसिरहेका उहाँहरूको समस्या के हो, त्यो समस्याको समाधान गर्नको लागि हामी सबै लाग्नुपर्छ। बाढी पहिरोले देशमा तहस नहस गरिरहेको छ, त्यो सम्बन्धमा पनि सरकार एकदम सचेत भएर लाग्नुपर्छ। यहाँ बोलेर हामीले बोल्ने र कसैले सुन्ने र जनताले चाहिँ सेवा नपाउने कुरा नहोस्, यसमा रुलिङ होस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।